हेलो एभ्रिवान, र सबैलाई स्वागत छ आजको मेरो फाइनल पब्लिक भ्लगिङ च्यालेन्जमा है। सो मेरो 60 डेज च्यालेन्ज, आजको चाहिँ 60 डेज च्यालेन्ज रहेको छ र आज मेरो 60 डेज च्यालेन्ज चाहिँ सकिसकेको छ। त्यही हो, यो 60 डेज च्यालेन्ज चाहिँ मेरो सकिसक्यो। हेर्दा हेर्दा लाइक कस्तो लाइक जेठ 1 गतेदेखि सुरुवात गरेको होइन, लाइक आज गरेर चाहिँ 60 डेज पनि सकिसकेको छ। ओह कस्तो चलाइरहेको छ भने 60 डेज यार, ओहो हो। सो आज 60 डेज रहेको छ होइन। यो सायद असारको कति गते हो थाहा भएन होइन, असारको अन्तिमतिर 30 गते कि 31 गते रहेको छ है। र मेरो 60 डेज कम्प्लिट भइसक्यो च्यालेन्ज चाहिँ, च्यालेन्ज कम्प्लिट, 60 डेज च्यालेन्ज चाहिँ कम्प्लिट भयो है। अब चाहिँ म के गर्छु नेक्स्ट, यसपछि चाहिँ थाहा छैन होइन। यस 60 डेज च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो भनेर चाहिँ एउटा अनाउन्स गर्न चाहेँ है। र अब यो पछि चाहिँ अरू अरू च्यालेन्ज गर्छु होला वा के गर्छु ठेगान छैन। जस अहिलेको लागि चाहिँ 60 डेज मेरो चाहिँ कम्प्लिट भइसकेको छ र 60 days public vlogging challenge complete है। ओहो हो, यो सेयर गर्दा खेल्ने कस्तो लागिरहेको छ क्या। अहिलेको सिन चाहिँ यस्तो छ, साइडतिरको रोडतिरको यस्तो छ, सो यस्तो छ। सो म चाहिँ है गौशाला यो रातो पुल चाहिँ डेली आइरहेको छु होइन। सो म रातो पुल किन आइरहेको छु, यो डेली किन आइरहेको छु होइन, म त्यो चाहिँ सेयर गर्छु क्या। आज सेयर गर्छु वा भोलि सेयर गर्छु ठेगान छैन, तर सेयर चाहिँ गर्छु होइन। र म किन आइरहेको छु भने चाहिँ म सेयर गर्छु। हुन त कतिले थाहा पाइसक्यो होला, बिचै बिचमा यो फुल्ली मलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँहरूले थाहा पाउनु भइसकेको होला म चाहिँ किन आइरहेको छु डेली भनेर होइन। तर डिटेलमा थाहा छैन होला। सो म चाहिँ आज वा भोलि चाहिँ म सेयर गर्छु म किन आइरहेको छु भनेर चाहिँ रातो पुलमा चाहिँ। र सिन यस्तो छ अहिले साइडतिरको, यहाँ चाहिँ साइक्लिङ भइरहेको रहेछ। हाम्रो यो के को साइक्लिङ हो थाहा छैन, जस पशुपतिनाथको यो भनौँ न यो ओरेन्ज कलरको चाहिँ कपडा लगाएको रहेछ सबैले र साइक्लिङ गर्दैछन्। र म चाहिँ यहाँ सबैलाई हेरिरहेको छु भनौँ न, साइक्लिङ गर्दै गइरहेको छ। र अब त्यो मेन चाहिँ अब भिडियो कम्प्लिट भइसक्यो, च्यालेन्ज कम्प्लिट भइसक्यो। भोलिदेखि भिडियो बनाउँछु वा बनाउँदिनँ थाहा छैन होइन। 60 डेज च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरेँ। 60 डेजसम्म सानोतिनो भयो भने जसरी भयो भने भिडियो बनाएँ है। अब अलि डिफ्रेन्ट च्यालेन्ज लिन्छु वा के गर्छु ठेगान छैन, तर भिडियो चाहिँ म बनाउनु चाहिँ बनाउँछु होइन। अब चाहिँ अलिकति कन्टेन्ट वाइज बनाउने प्लानिङ गरेर आएको छु र कन्टेन्ट वाइज लग्ने प्लानिङ गरेर आएको छु। Let's see के हुन्छ। एकैछिन बाटो काट्नु पऱ्यो यहाँबाट जेब्रा क्रसबाट, र फेरि भिडियो बनाउने छु भनौँ न। अहिले चाहिँ एकछिन बाटो काट्छु फर्स्टमा चाहिँ यहाँ साइडबाट। सो त्यही हो, अब यो बाटो चाहिँ काटिसक्यो जेब्रा क्रस साइडबाट चाहिँ, र अब यो साइडबाट आइसकेँ। जस मेरो यो भनौँ च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ, पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ। हिजो पनि क्रेजी वेमा भ्लगिङ गरेँ र भिडियोज बनाएँ होइन, र आज पनि क्रेजी वेमै भ्लगिङ गरेर आएको छु है। लाइक यसरी चाहिँ पब्लिकमा भ्लग गर्न सक्ने भएको छु, यसरी लाइक त्यो च्यालेन्ज चाहिँ कम्प्लिट गर्ने भएको छु भनौँ न। अब अझै केही डिफ्रेन्ट वेमा भ्लग गर्छु होला है। जस मजा आइरहेको छ, सोचेको भन्दा टन्नै मजा आयो है। हिजो पनि लाइक लगन खेलमा चाहिँ पुरै पागल जस्तो भ्लग गरेँ है, अङ्कित ब्रोसँग भ्लग गरेँ होइन, डिफ्रेन्ट मजा आयो क्या। अब अझै केही नयाँ नयाँ कुरा ट्राई गर्ने विचारमा छु क्या। सोचिरहेको छु यो अब नेक्स्ट मन्थदेखि चाहिँ अलिकति स्पेसल वेमा चाहिँ च्यालेन्ज लिइदिनु पर्ला क्या, लाइक स्पेसल वेमा र कन्टेन्ट वाइज चाहिँ भिडियो बनाइदिनु भनेर सोचिरहेको छु होइन। र त्यही अनुसार चाहिँ भिडियो बनाउने भनेर चाहिँ सोचिरहेको छु। Let's see के हुन्छ क्या। मेन भनेको चाहिँ अब जस बनाउने हो। यो इयरभरि मेरो प्लानिङै यही छ कि अब यो वर्षभरि म टोटल्ली भ्लगिङ गर्छु क्या, किनभने भ्लगिङ गर्नुको मजा पनि छुट्टै रहेछ क्या होइन। अब कन्टेन्ट वाइज बनाउनु ट्राई गर्छु, भ्युज आउनु थाल्यो भने झन् मजा आउँछ। र यो हाम्रो अस्तिदेखि यो यहीँको यहीँ छ है, यो डोजर हो कि के हो, जस खन्नेवाला हो होइन, मोडर्न टाइपको डोजर अस्तिदेखि यहीँको यहीँ छ। र अब त्यही जस अब भनौँ न भिडियो चाहिँ कन्टिन्यू टु कन्टिन्यू हुन्छ, तर अब चाहिँ भिडियो चाहिँ अलिक कन्टेन्ट वाइज भनेर लाने प्लानिङ गरिरहेको छु। अब कन्टेन्ट वाइज अलिकति चाहिँ च्यालेन्जेसहरू जसमा चाहिँ मिहिनेत लागोस् त्यस्तो टाइपको चाहिँ भिडियो बनाउने भनेर सोचिरहेको छु। हेरौँ होइन, मिहिनेत लाग्ने र टाइम दिएर चाहिँ बनाउँछु होला क्या, त्यो अनुसार सोचिरहेको छु। Let's see के हुन्छ होइन। जस यति चाहिँ थाहा छ कि मजा चाहिँ आउँछ होइन, मजा चाहिँ मलाई फिक्स आउँछ। तर अब जस यो वर्षभरि नै यसरी नै भ्लगिङ गरेर चाहिँ बिताउने प्लानिङ गरेर आएको छु। खै के गरौँ गरौँ क्या, लाइक कन्टेन्ट वाइज पनि कन्टेन्ट आउँछ र इफोर्टलेस कन्टेन्ट पनि आउँछ। यही हो मेरो माइन्डसेट र प्लानिङ चाहिँ। लाइक यो इफोर्ट नलागेको कन्टेन्ट पनि आउँछ र अर्को चाहिँ इफोर्ट लागेको कन्टेन्ट पनि आउँछ। दुवै कन्टेन्ट चाहिँ यो च्यानलबाट आउँछ, जस मजा आउँछ, यति चाहिँ थाहा छ है। सो मेरो च्यालेन्ज चाहिँ सकिसकेको छ, च्यालेन्जवाला भिडियो सकिसकेको छ। 60 days challenge, 60 days public vlogging challenge चाहिँ सकिसकेको छ। र अब खोइ के गर्छु नेक्स्ट च्यालेन्ज थाहा छैन।
ओहो यार, 60 डेज सकिसक्यो है, हेर्दा हेर्दा कि अचम्म लागिरहेको छ क्या। यसो सोच्दाखेरि 60 डेज, आम्मामामामा, 2 महिना, आहा, जेठ 1 गतेदेखि चाहिँ मैले स्टार्टिङ गरेको थिएँ है, म च्यालेन्ज लिँदैछु भनेर। जेठ 1 गते कि वैशाख, लाइक वैशाखको अन्तिमदेखि चाहिँ मैले फैसला, मैले चाहिँ अनाउन्स गरेको थिएँ क्या, अनाउन्स गरेको थिएँ म भ्लगिङ गर्छु 30 डेज 60 डेजसम्म, त्यो पनि पब्लिकमा, पब्लिक च्यालेन्ज चाहिँ गर्छु भनेर चाहिँ सेयर गरेको थिएँ र गरेँ पनि, च्यालेन्ज पनि कम्प्लिट भइसक्यो यार। ल यार, म त जे पनि गर्न सक्छु भनेर चाहिँ मलाई विश्वास लागिसक्यो क्या। अब चाहिँ अब भनौँ, अब मलाई कसैले पनि चाहिँ अब रोक्न सक्दैन र कसैले पनि मलाई स्टप गर्न सक्दैन, म जे पनि गर्न सक्छु भनेर चाहिँ मलाई यो विश्वास छ होइन, अलरेडी विश्वास छ, पहिलेदेखि विश्वास छ है। यो त जस्ट एउटा स्मल ट्रेलर हो होइन, अझै धेरै कुरा गर्न बाँकी नै छ। यो 60 डेज त सानो हो होइन, अझै डिफ्रेन्ट तरिकाको च्यालेन्जवाला भिडियो बनाउनु छ, डिफ्रेन्ट टाइपको कन्टेन्ट बनाउनु छ, लाइफमा डिफ्रेन्ट टाइपको कुराहरू गर्नु छ। यो त जस्ट एउटा पार्ट लाइफको हो होइन, अरू अरू कुरा पनि बिजनेसहरू गर्नु छ, धेरै कुरा गर्नु छ क्या। लाइक यो च्यानलबाट चाहिँ धेरै कुरा म सेयर गर्छु र मजा आउँछ, धेरै नै मजा आउँछ। एकैछिन है त, चस्मा लाउनु पर्ने यार अघिदेखि है, चस्मा चाहिँ थियो है, चस्मा अहिलेपछि लाउँछु होला। सो त्यही नै हो, बाँकी कुरा चाहिँ म अहिले एकछिनमा सेयर गर्छु होला होइन। आज त्यो भ्लगिङ चाहिँ सेयर, भ्लगिङ सरी, आज त्यही हो, आज भ्लगिङको यो 60 डेज च्यालेन्ज चाहिँ अन्तिम दिन रहेको छ र स्पेसल दिन रहेको छ, रमाइलो भइरहेको छ। स्पेसल दिन भएकोले चाहिँ मजा आइरहेको छ, लास्ट मजा आइरहेको छ यार, साँच्ची भन्नुपर्दा सेयर गर्नु पाउँदा नै मजा आइरहेको छ होइन। अब यहाँ सिन यसो छ वरिपरि चाहिँ, अब चाहिँ म आफ्नो लोकेसन चाहिँ पुग्न लागेँ र अहिले एकछिनमा भिडियो बनाउँछु होला, अहिले केही समयपछि चाहिँ भिडियो बन्द गर्छु होला। मेन भनेको चाहिँ म यो ठाउँमा चाहिँ म किन आइरहेको छु क्या, रातो पुल गौशाला चाहिँ म किन आइरहेको छु क्या, फुल डिटेलमा चाहिँ म भोलि वा आज सेयर गर्छु, ठेगान छैन होइन, जे सेयर गर्छु, सेयर चाहिँ गर्नै पर्नेछ। किन भन्दाखेरि अब फ्यामिलीसँग, अब भनौँ न सबैसँग, साथीहरूसँग यो जस मलाई सेयर गर्न मन छ त्यति धेरै म त्यो बहाना बनाउँदिनँ, त्यो इमोसनली यताउता गरेर चाहिँ म भन्दिनँ केही पनि होइन। जे छ, जे गरिरहेको छु लाइफमा त्यो चाहिँ म सेयर गर्छु र मजा आउँछ। मेन कुरा चाहिँ मलाई जस्ट सेयर गर्नु छ र सेयर गरेपछि भनौँ सबैले थाहा पाउनु हुनेछ कि म रातो पुल चाहिँ म किन आइरहेको छु, रातो पुलमा आएर चाहिँ म के गरिरहेको छु। हुन त धेरैले थाहा पाउनु भइसकेको होला, तैपनि म सेयर गर्छु अब चाहिँ डिटेलमा, फुल्ली डिटेलमा चाहिँ सेयर गर्छु त्यो कुरा चाहिँ, त्यसपछि सबैले थाहा पाउनु हुनेछ र मजा आउँछ। जे होस् यो जर्नीमा सबैजना जुट्दै हुनुहुन्छ होइन, जे होस् जर्नीलाई चाहिँ बवाल बनाउने र बवाल तरिकाले लाने प्लानिङ गरिरहेको छु। हेरौँ के के हुन्छ होइन, धेरै नै मजा आइरहेको छ है। आए साँच्ची भन्नुपर्दा है यो बोल्दाखेरि छुट्टै मजा आइरहेको छ क्या, लाइक छुट्टै डिफ्रेन्ट टाइपको भाइब आइरहेको छ भने ओहो 60 डेज कम्प्लिट भइसक्यो यार, हेर्दा हेर्दा यार अचम्म लागिरहेको छ यार। 60 डेज भनेको लामो समय हो नि यार, कहाँ सकिन्छ त होइन, एक हप्ता सकाउनु पनि गाह्रो हुन्छ, तर मैले 60 डेज सकाएँ यार। सो अब म आफ्नो लोकेसन चाहिँ पुगिसकेको छु र अब एकछिनको लागि चाहिँ अहिले पछि फेरि कन्टिन्यू हुनेवाला छ है भ्लगिङ चाहिँ। अहिले चाहिँ भ्लगिङ चाहिँ बन्द गर्छु, अहिलेको लागि चाहिँ भ्लगिङ बन्द गर्दैछु, अहिले पछि बाइक कुरा चाहिँ अहिले पछि सेयर गर्नेछु। सो है 60 डेज चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ आजको दिनमा होइन। सो अघि पनि भिडियो बनाइरहेको थिएँ र बाहिर पनि यसो भिडियो बनाइरहेको छु र कुरा सेयर गरिरहेको छु होइन। त्यही नै हो कुराकानी कुराकानी कुराकानी। अब भोलिदेखि चाहिँ के गर्ने क्या, अब त्यो भोलि सोचिरहेको छु होइन, केही डिफ्रेन्ट तरिकाको केही ट्राई गरिदिउँ क्या हो भन्ने पनि सोचिरहेको छु र के नगर्ने के नगर्ने भन्ने सोचिरहेको छु। माइन्डमा आइडियाजहरू टन्नै आइरहेको छ, आइडियाज अलरेडी पहिलेदेखि थियो कि खासमा चाहिँ, तर त्यो आइडियाजहरू मैले एक्जिक्युट चाहिँ गरेको थिइनँ होइन। सो त्यो आइडियाहरूलाई म एक्जिक्युट गर्छु होला र त्यही आइडियाजहरूलाई चाहिँ अगाडि बढाउँछु सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ है, अब सोचे जस्तो त हुँदैन, तै पनि एटलिस्ट ट्राई गर्नु पर्ला त्यो आइडियाजहरूलाई र एक्जिक्युट गर्नु ट्राई गर्छु। र त्यही हो 60 डेज चाहिँ कम्प्लिट भइसकेको छ है। अब यहाँबाट चाहिँ म एकजना ब्रदरलाई भेट्न गइरहेको छु। ब्रदरले चाहिँ अस्ति नै 60 डेज कम्प्लिट भयो भने चाहिँ भेट्नुपर्छ भन्दै थियो क्या, सेलिब्रेसन टाइप भन्ने कि के भन्ने होइन, जेस भेट्नुपर्छ भनेको थिएँ। सो म ब्रदरलाई भेट्न गइरहेको छु। अहिले चाहिँ म ठ्याक्कै युएन पार्क साइडतिर रहेको छु र म अहिले एउटा लोकेसनमा जाँदैछु, जुन लोकेसनको बारेमा अलरेडी सबैलाई थाहा होला सायद। सो अलरेडी थाहा होला जहाँसम्म लाग्छ मलाई म्याक्सिमम् मान्छेहरूलाई होइन। सो म त्यो लोकेसनमा जाँदैछु र त्यो लोकेसनमा ब्रदरलाई भेट्छु र कुराकानी गर्छु। त्यही हो, 60 डेज चाहिँ कम्प्लिट चाहिँ भइसकेको छ र अब कुराकानी यसै हो है। अब लाइक सेयर गरेर आएको छु नयाँ नयाँ कुराहरू होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जहरू अझै लिनु मन छ र च्यालेन्ज ट्राई गर्नु मन छ। अहिलेको लागि त्यही नै हो है। मेन भनेको चाहिँ के खोइ अब शब्द छैन यार, तर 60 डेज लाइक म यही वरिपरि क्या अब बिगिनिङ डेजतिर चाहिँ यही साइडतिर भ्लगिङ गर्दै गइरहेको थिएँ क्या, युएन पार्क साइडतिर चाहिँ भिडियोज बनाउँदै गइरहेको थिएँ र अहिले पनि त्यही अब 60 डेजको अन्तिम डेमा पनि म यस साइडतिर भिडियो बनाइरहेको छु।
र च्यालेन्ज चाहिँ कम्प्लिट भयो यार। लाइक अब चाहिँ म ओपनली भ्लग चाहिँ गर्ने भएँ है, यो चाहिँ म एउटा कन्फिडेन्ससँग चाहिँ म भन्न सक्छु है, जस ओपनली चाहिँ भ्लग गर्ने भएँ र मजा पनि आइरहेको छ है। र यस्तै छ भनौँ सिन होइन वरिपरिको। र अब यो के सेयर भन्नु लागेको थिएँ मैले यार, खै माइन्डमा ठ्याक्कै आइ नै रहेको छैन होइन, तर म जे जे माइन्डमा अहिले आउँछ म त्यही नै बोलिदिन्छु होइन। लाइक जे माइन्डमा आउँछ त्यही बोलिदिन्छु। अब यो चाहिँ युएन पार्क साइडबाट म अहिले गइरहेको छु। अस्ति पनि 2 मन्थ ठ्याक्कै 2 महिना पछाडि पनि मैले भ्लग गरेको थिएँ यहीँ साइडमा है, युएन पार्क साइडमा भ्लग गरेको थिएँ, साइडबाटै भ्लग गर्दै गइरहेको थिएँ। गाडी आइरहेको छ अहिले फेरि, गाडी चाहिँ बाटो काट्नु पर्ला। सो बाटो चाहिँ काटिसकेँ, गाडी साइडबाट यहाँ माथि साइडबाट चाहिँ बाटो काटेँ होइन। सो यो साइडतिरै म अस्ति पनि भिडियो बनाइरहेको थिएँ, लास्ट टाइम 2 महिना अगाडि भाइहरूसँग भिडियो बनाइरहेको थिएँ। र अब आज ठ्याक्कै यो भिडियो एन्ड हुने दिनमा पनि, च्यालेन्ज एन्ड हुने दिनमा पनि म यही ठाउँमै भिडियो बनाउँदै गइदिउँ भनेर चाहिँ सोचिरहेको छु भनेर पनि अब भिडियो बनाइदिइहालेँ होइन। So last day second first day कुन चाहिँ मलाई च्यालेन्ज मलाई लिने आइडिया चाहिँ आएको थियो कि खासमा यही रोडमा साइडको रोड छ नि त्यहीँनिर चाहिँ मलाई यो च्यालेन्ज लिदिउँ भन्ने चाहिँ आइडिया आएको थियो। र आज म खोइ म यहाँ आउँछु भन्ने सोचेको थिइनँ, तर यहाँ आइपुगेँ र भिडियो बनाइरहेको छु र च्यालेन्ज कम्प्लिट गरेर आएको छु। र त्यो नै हो कि मेन चाहिँ अब जस च्यालेन्ज चाहिँ कम्प्लिट भयो। अस्ति अस्ति यहीँ साइडतिर भिडियो बनाउँदा बनाउँदा बिगिनिङ डेजतिर, त्यसपछि गौशाला साइडतिर सुरुमा त साइकलबाटै आवत जावत हुन्थ्यो र त्यस साइडबाटै भिडियो बनाउँथेँ। र अहिले चाहिँ हिँडेर भिडियो बनाउन थालेँ। सो हिँडेर हिँडेर भन्दा पनि गाडीमा चढ्न थालेँ र गाडीमा चढेपछि चाहिँ यहाँ भनौँ न यो युएन पार्क आउने बाटो नै परेन क्या। त्यही नै हो सिन है, वरिपरिको यस्तो छ सिन। सायद बिगिनिङ डेजतिरको सिन यहीँतिर म अस्ति सुरु सुरुमा चाहिँ यहीँ साइडतिर आउँथेँ क्या भिडियो बनाउनको लागि होइन। अस्ति एकचोटि यहीँ भिडियो बनाएको थिएँ यो साइडमा, मेरो बिगिनिङको च्यालेन्ज डेतिरको भिडियो यतै वरिपरि बनाउँथेँ। र यस्तै छ भनौँ अब जस च्यालेन्ज चाहिँ कम्प्लिट भयो, मेरो 60 डेज च्यालेन्ज कम्प्लिट भयो। र अब चाहिँ म थाहा छैन है लाइक कस्तो यो 60 डेज च्यालेन्जले चाहिँ मलाई कस्तो बनाइदियो। हुन त त्यस्तै क्रेजी नै बनाएको छ मलाई माइन्डसेटमा होइन, तर कसरी चाहिँ आफू बन्ने क्या, यो आफूमा भर पर्छ नि त होइन। जस धेरै कुरा सिक्न पाइयो यो 60 डेज च्यालेन्जमा चाहिँ। र यो 60 डेज च्यालेन्ज कम्प्लिट भएपछि चाहिँ त्यही खासै त्यस्तो केही अब भनौँ न गर्ने भनेको त थिइनँ, त्यही पनि जस एकजना ब्रदरलाई चाहिँ भेट्छु, त्यसपछि उसँग कुराकानी गर्ने र यसरी नै टाइम स्पेन्ड गर्ने भनेर सोचेको छु होइन। र त्यही हो, यसलाई कस्तो म 60 डेज कम्प्लिट भइसक्यो भन्दा पनि मलाई अनौठो लागिरहेको छ कि लाइक 60 डेज यो भनौँ न जेठ 1 गतेदेखि चाहिँ सुरुवात गरेको थिएँ र आज ठ्याक्कै यो असारको 29 गते कि 30 गते भइसक्यो। र 30 गते यो भनेको ठ्याक्कै 60 डेजभन्दा ओभरै भइसक्यो, तर मैले 1-2 दिन चाहिँ ग्याप भएको कारणले चाहिँ 60 डेज पुग्न सकेको थिइनँ होइन। र त्यही 60 डेज चाहिँ कम्प्लिट भइसकेको छ। र अब सायद नयाँ नयाँ च्यालेन्ज चाहिँ लिने प्लानिङ गरिरहेको छु होइन, नयाँ नयाँ तरिकाको च्यालेन्जहरू। र भित्र पनि भ्लग बनाउँदै आएँ साइडबाट होइन। सो नयाँ नयाँ च्यालेन्ज लिने सोचिरहेको छु र नयाँ नयाँ भिडियोज बनाउने सोचिरहेको छु होइन। र फेरि यहाँ साइडबाट बाटो काट्नु पर्ला। सो जेब्रा क्रसबाट बाटो पनि काटेँ। र अब म भनौँ न जस एक्साइटेड चाहिँ एक्साइटेड छु है फेरि, लाइक यो च्यालेन्ज कम्प्लिट भएको हुँदाखेरि चाहिँ म एक्साइटेड त एक्साइटेड नै छु र अरू नयाँ नयाँ च्यालेन्ज पनि लिनु मन लागिरहेको छ कि मलाई। यो 60 डेज च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो है, म कति एउटै कुरा रिपिट गरिरहेको छु कि त्यस्तो लागिरहेको छ होइन। तर च्यालेन्ज कम्प्लिट भएकोले म एक्साइटेड छु कि लाइक यो के सेयर गरौँ के बोलौँ के नबोलौँ भइरहेको छ, म जे माइन्डमा आयो त्यही बोलिदिइरहेको छु होइन। र त्यही हो, अब च्यालेन्ज पनि कम्प्लिट भइहाल्यो। लाइक सोचे जस्तो प्लान गरे जस्तो चाहिँ भएन, बिचमा यताउता ऱ्यान्डम होइन। म च्यालेन्जमै के डिफ्रेन्ट कुराहरू ट्राई गर्छु सोचेको थिएँ, त्यो गर्न पाइनँ होइन। अब केही पछि डिफ्रेन्ट गर्छु ट्राई गर्छु भनेर सोचिरहेको छु होइन। मेन कुरा चाहिँ मलाई जसरी भयो भने पब्लिकको अगाडि चाहिँ भिडियोज बनाउनु थियो क्या त्यति बेला चाहिँ, र बनाएँ पनि होइन। मेन कुरा त्यही थियो मेरो मोटो चाहिँ होइन। र त्यो च्यालेन्ज लिँदाखेरि चाहिँ के के डिफ्रेन्ट ट्राई गर्न सकिन्छ क्या, त्यो पनि ट्राई गर्न मन थियो तर गरिनँ होइन। अब गर्छु फेरि गर्छु के छ र होइन। यो 30 डेज च्यालेन्ज फेरि एक्स्ट्रा लिइदिनु पर्ला कि एक्स्ट्रा 30 डेज भनेर होइन, वा के गर्छु ठेगान छैन होइन। जस जे भयो नि एटलिस्ट केही न केही चाहिँ गर्छु होइन। तर मेन कुरा चाहिँ अब खै के बोल्नु लागेको थिएँ म बिर्सेँ। मेन कुरा चाहिँ अब खोइ अब जस कम्प्लिट भयो खुसी लाग्यो है, एटलिस्ट कम्प्लिट चाहिँ भयो होइन। म स्टप भइनँ, बिचमा रोकिनँ होइन। सुरु सुरुको बिगिनिङ डेजतिर मात्र गाह्रो हो क्या, स्टार्टिङ गरेपछि गाह्रो चाहिँ हुँदैन। लाइक फर्स्टमा चाहिँ गाह्रो भइरहेको थियो, गाह्रो भन्दा पनि अल्छी लागिरहेको थियो के गर्ने नगर्ने।
त्यस्तो मुड आइरहेको थिएन, ए त्यो मान्छेहरूले के भन्छ भनेर सोचिरहेको थिएँ होइन। फर्स्टमा त्यो फिल भइरहेको थियो, तर गर्दा गर्दै लाइक कम्प्लिट हुँदै गएपछि चाहिँ लाइक एउटा स्टेप चढ्दै चढ्दै गएपछि चाहिँ कम्प्लिट हुँदै गयो क्या, त्यस्तो भयो भनौँ न। फर्स्टमा एउटा स्टेप मात्र चढ्न गाह्रो हो, एउटा स्टेप वा दुई तिनवटा स्टेप चढ्न गाह्रो हो, त्यो स्टेप चढेपछि चाहिँ मजाले कम्प्लिट हुन्छ क्या। सो त्यही नै हो, जस कम्प्लिट गरिहालेँ है आजको यो भ्लगिङ, यो भनौँ न यो पब्लिक भ्लगिङ च्यालेन्ज पनि जस भइहाल्यो। अब मेन कुरा भनेको चाहिँ अब डिफ्रेन्ट कुरा केही अब अझै ट्राई गर्छु होला क्या। मेन कुरा म कम्फोर्ट जोनभन्दा चाहिँ म बाहिर गएँ जस्तो लाग्छ है, जुन कुरा चाहिँ म आफूमा प्राउड फिल गर्छु होइन, प्राउड फिल गर्छु। र त्यही हो, अरूलाई इफेक्ट गर्नुहुन्न होइन, लाइक आफै जस आफै पब्लिकमा बोल्दा यतिकै नर्मल, कसैले केही भन्दैन, अरूलाई इफेक्ट गर्नु मेन कुरा भएन। र यस्तै हो कुराकानी। र खोइ के बोलिरहेको छु मलाई पनि थाहा छैन कि, लाइक जे माइन्डमा आइरहेको छ त्यही बोलिरहेको छु होइन। जस अघि युएन पार्कभित्र पनि टन्नै मान्छेहरू थियो, त्यहाँ पनि पब्लिक भ्लगिङ गरेँ। र साइड साइडतिर अहिले पनि यो पब्लिकमा यत्तिकै मान्छेहरू हिँडिरहेको छ, यहाँ पनि भ्लगिङ गरिरहेको छु होइन। रमाइलो भइरहेको छ भिडियो चाहिँ यसरी बनाउँदाखेरि, खुसी मिलिरहेको छ आफूलाई। र सोचिरहेको छु भोलिदेखि चाहिँ के डिफ्रेन्ट टाइपको भ्लगिङ गरिदिउँ क्या हो, डिफ्रेन्ट टाइपको च्यालेन्जेसहरू क्या, डिफ्रेन्ट टाइपको होइन। त्यही अस्ति मैले सोचेको थियो कुरा चाहिँ होइन, like I vlog for 1 hour भनेर 1 घन्टासम्म चाहिँ भ्लगिङ गरे गरे गर्ने क्या, बोला बोलै गर्ने च्यालेन्ज लिइदिउँ क्या हो भनेर सोचिरहेको छु होइन। हेरौँ कस्तो हुन्छ, त्यही गरिदिउँ पनि सोचिरहेको छु, माइन्डमा आइरहेको छ होइन। तर मेन भनेको चाहिँ अब गरेपछि स्टार्टिङ गरेपछि स्टार्ट भइ नै हाल्छ है। अस्ति मैले किन नगरेको कारण एउटा चाहिँ स्टोरेज पनि हो क्या, मोबाइलमा स्टोरेज पनि थिएन होइन। सो स्टोरेज नभएकोले चाहिँ अलिकति गाह्रो पनि भयो। सायद स्टोरेज भएको भए म त्यो 1 आवरको लागि वा 2 आवरको लागि I vlog for भनेर चाहिँ म भिडियो बनाउँथेँ होला सायद, जहाँसम्म लागिरहेको छ। र बनाइनँ, तर अब चाहिँ जस टाइम छ अझै पनि, लेट भएको छैन होइन। म बनाउनु पनि माइन्डमा चाहिँ आइरहेको छ, बनाइदिउँ कि भन्ने थिङ्किङ आइरहेको छ। र बनाएपछि फेरि बनाएको बनाइ हुन्छ है, मलाई थाहा छ होइन। लाइक अब चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ त्यही I vlog for 1 hour भनेर चाहिँ भोलिदेखि च्यालेन्ज स्टार्ट गरिदिउँ पनि माइन्डमा थट आइरहेको छ। त्यो गरेपछि सायद स्टार्ट भएपछि चाहिँ क्विट चाहिँ हुँदैन जहाँसम्म लागिरहेको छ। त्यो मेन कुरा चाहिँ स्टार्टिङ गर्नु पऱ्यो, स्टार्ट गरेपछि क्विट चाहिँ हुँदैन होइन। फर्स्टमा चाहिँ स्टार्ट गर्नु पऱ्यो है, त्यही सोचिरहेको छु। अब यो I vlog for 1 hour बनाइदिउँ क्या हो भोलिदेखि भनेर होइन। र अहिले बोल्दा बोल्दै म 10 मिनट बोलिसकेँ, 10 मिनट जस्तो ऱ्यान्डम बोलिरहेको छु होइन। अहिले पनि म बोल्नै रहेको छु र अघिदेखि नै बोलिरहेको छु, लगभग ठ्याक्कै 10 मिनट भइसक्यो। म ठ्याक्कै अब चाहिँ 10 मिनटसम्म चाहिँ बुझ्योस् भनौँ, भ्लग चाहिँ गरिसकेँ 10 मिनटसम्मै। रमाइलो भइरहेको छ, खुसी मिलिरहेको छ। यो च्यालेन्ज कम्प्लिट गर्दाखेरि आफूमा छुट्टै टाइपको भाइब आइरहेको छ कि, लाइक खुसी छुट्टै मिलिरहेको छ क्या, यस रमाइलो भइरहेको छ है। र भोलिदेखि चाहिँ अलिकति केही एउटा कन्टेन्ट वाइज पनि बनाउनु ट्राई गरिदिउँ, हेरौँ कस्तो हुन्छ, बबाल हुन्छ, मजा आउँछ, यो चाहिँ मलाई थाहा छ होइन। बबाल मजा आउँछ क्या, साँच्ची मजा आउँछ क्या। अब अरू टाइपको कन्टेन्ट होइन, अरू टाइपको च्यालेन्जहरू पनि लिइदिउँ न त भन्ने सोचिरहेको छु होइन। यो 2-3 महिना चाहिँ हेरौँ, I hope यार यो भ्युज चाहिँ ल्याउनु पऱ्यो, भ्युज चाहिँ आउनु पऱ्यो, त्यसपछि झन् मजा आउँछ क्या। अब कन्टेन्ट बनायो, भिडियोज बनायो, यस्तो मिहिनेत गरेर होइन, अब भ्युज आएन भने त मजै आउँदैन होइन। सो भ्युज पनि आउनको लागि चाहिँ सो म मिहिनेत गर्छु होला, भ्युज आउनु थाल्यो भने झन् मजा आउँछ। सो भ्युज ल्याउनको लागि कन्टेन्ट वाइज भिडियोहरू बनाउने प्लानिङ गर्दैछु होइन, लाइक कन्टेन्ट वाइज भिडियो पनि बनाउँछु होला, त्यही नै हो प्लानिङ। सो म अब धेरै बोले जस्तो लाग्यो है, म अब एकछिनको लागि चाहिँ भिडियो बन्द गर्छु। अहिले एकछिनमा फेरि भिडियोज बनाउँछु होला र सेयर गर्छु कुराकानी चाहिँ। सो हामी विमल ब्रो साइडमा छ हाम्रो राजा, त्यही हो अघि कुरा गऱ्यो ब्रोसँग। राजा यसो
हामी यता फ्रेस हुनलाई पुल्चोकदेखि झम्सिखेल अनि जाउलाखेल गएर फेरि पुल्चोक ब्याक भयो होइन। 2 महिनाको ब्रोले कम्प्लिट गर्यो होइन, ब्रोलाई कङ्ग्रेचुलेसन। यसरी नै च्यालेन्जहरू लिँदै जाने, कम्प्लिट गर्दै जाने होइन।
Thank you brother.
बाधा अर्चन जे पनि आउन सकिन्छ। अब सिचुएसन जेसुकै भए पनि आफ्नो के हो, आफ्नो हुन्छ नि के भन्छ, एम भन्छन् कि लक्ष्य, आफ्नो लक्ष्यमा चाहिँ चलिराख्ने।
लक्ष्य हो, लक्ष्य नै भन्छ।
यो भ्लग भनेको सानो कुरा होला होइन, अब फ्युचरमा यसरी नै आफ्नो लक्ष्यहरू लिँदै जानुहोस् होइन, लिँदै जानु र आफ्नो लक्ष्यप्रति एकदम चलिराख्नु र यसरी नै कम्प्लिट गर्दै जानु। 2 महिनाको भ्लगको च्यालेन्ज लिएको थियो ब्रोले, आज कम्प्लिट भएको छ होइन त।
कम्प्लिट भयो ब्रो।
मलाई पनि खुसी लागिरहेछ। यो सानो कुरा पनि होइन क्या फेरि, होइन, त्यही त, सानो कुरा पनि होइन,
त्यही सानो कुरा होइन ब्रो यार, 2 महिनासम्म कन्सिस्टेन्टली कुनै काममा लाग्नु भने ठुलो कुरा हो क्या। र मलाई चाहिँ के विश्वास भयो, अब यो काम गरिसक्यो, अब अरू पनि काम मजाले गर्न सकिन्छ क्या,
त्यही त, हो, आत्मविश्वास बढ्दै जान्छ नै।
बढ्दै जान्छ हो एकदम।
हो ल ब्रो, मलाई साँच्ची भन्नुपर्दा हुन्छ नि खुसी लागेको छ मनदेखि नै होइन।
Thank you so much brother, ब्रदरहरू।
ल ब्रोलाई फेरि पनि congratulation।
Thank you so much brother. Brother जस्तो मान्छे भएपछि होइन, यो भनौँ न च्यालेन्ज त सानोतिनो कुरा हो क्या, ब्रदरहरू सपोर्ट गर्ने अनि गरौँ गर भनेर भन्ने मान्छेहरू भएपछि होइन सजिलो हुन्छ क्या। ब्रदरले गर्दा पनि जस अलिकति पुस भएको हो क्या मलाई बिगिनिङदेखि नै क्या। अन्त यो च्यालेन्ज त पार्ट थियो, एउटा पार्ट हो मात्र होइन, यो च्यालेन्ज बाहेक पनि ब्रोले छुट्टै कुराहरू भइरहेको हुन्छ त, त्यो कुराहरूले पनि हेल्प भएको हो क्या। मजा आयो।
त्यो पनि हो ब्रो। अनि ब्रोले ठ्याक्कै भन्यो नि त, के भन्छ ब्रोहरू जस्तो सराउन्डिङमा भएर पनि हो भन्यो नि त। तर यसो हो ब्रो, के भन्छ
के भयो? एकैछिन भ्लग गरिरहेको थिएँ क्या।
भ्लग गरेर सरी
ए केही छैन, केही छैन, आउन आउन एकछिनमा आउन अहिले फेरि होइन।
होइन आउनु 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 यार।
भन्नु त ब्रो के भन्दै थियो?
यस्तो हो, अब ए पोजिटिभ मान्छेहरू भेट्यो भनेर आफू पनि पोजिटिभ भइदिने, ए नेगेटिभ भयो भनेर नेगेटिभ भइदिने पनि होइन के, बुझ्यो नि।
बुझेँ बुझेँ बुझेँ।
खोइ अब म सानो मान्छे ठुल्ठुलो कुरा गर्न थाल्छ फेरि, म धेरै नबोल नभनौँ हेर, यसको बारे धेरै नबोलौँ होइन।
ल ल ल हुन्छ ब्रो, नबोलौँ ब्रो। अनि ठिक छ ब्रोले आफ्नो पोइन्ट अफ भ्यू भन्यो नि त, यसो हो मेन कुरा आफूमै भर पर्छ हो, आफू भएपछि ब्रोले त्यही भन्नु खोजेको डाइरेक्टली इन्डाइरेक्टली।
त्यही भन्न खोजेँ। अनि इन्डाइरेक्टली मैले त्यो भन्न खोजेँ, ब्रोले मलाई अलिक बढाइ चढाइ गरे जस्तो लाग्यो कि म त्यो, तर म त ब्याड ब्रो हो नि त।
ठिक छ ब्रो, ठिक छ ब्रो। होइन यार सबैजना मिलेर ग्रो गर्नुपर्छ है, मजा आयो। ल यो त हाम्रो लाइफको पार्ट हो होइन, भ्लगिङ पनि जस हेर्दा हेर्दा 2 महिना कट्यो, अब यो सायद 2 वर्ष भइसक्यो यो च्यालेन्ज सकेको, कुनै समयपछि हेर ल यार 2 वर्ष भइसक्यो यो च्यालेन्ज सकेको भन्छ होला क्या। यो च्यालेन्जभित्र ब्रोको धेरैचोटि एपियरेन्स भएको छ क्या, अस्तिको त्यो 23rd बर्थडेदेखि अनि बिच बिचमा धेरैचोटि एपियरेन्स भएको छ क्या यो च्यालेन्ज भिडियोमा क्या।
हो हो
अनि ब्रो यो च्यालेन्जको पार्ट हो क्या खासमा।
हो, फ्युचरमा सँगै अब फ्युचरमा पनि यसरी नै हुन्छ नि, भ्लगमा आइराख्न पाओस्, त्यही हो।
अनि जस ब्रोले भनेको पनि थियो नि, हो हो ब्रो बिना सायद भ्लग त कहाँ चल्छ त नि।
ल त्यस्तो नभनौँ यार ब्रो। ल भयो, ल आजलाई भयो।
ल ल ल ब्रो आजको लागि यो भ्लग कुरा होइन यो सकाइदिउँ होइन, जस कम्प्लिट भयो।
ल 2 महिनाको च्यालेन्ज कम्प्लिट गर्यो। ल
ए ल हात मिलाइदिउँ ब्रो।
ए
ल 2 महिनाको कम्प्लिट गरेँ, मजा आयो। जस ब्रोसँग एउटा सानो टाइम बिताएँ, सेलिब्रेट गरेँ, मजा आयो, रमाइलो।
खै हामी पनि यसो क्यामेरामा आउनु यार।
ल यो ब्रो हाम्रो अर्को यहाँ छ है, अजय ब्रो यहाँ छ होइन।
ल यो अजय ब्रो हाम्रो।
हाम्रो अजय ब्रो पनि जस आज भेटघाट भयो धेरै समय लामो समयपछि, मजा आयो ब्रो।
अँ अँ मजा आयो।
त्यही हो ब्रो, हामी चाहिँ होइन 2 महिनाको च्यालेन्ज मैले कम्प्लिट गरेको थिएँ कि, पब्लिकमा भ्लग गर्ने च्यालेन्ज कम्प्लिट गरेँ होइन।
अँ अँ ए ल ल ल ल कङ्ग्रास कङ्ग्रास।
अनि उसँग भेट्न आएको थिएँ खासमा, अनि ब्रदर पनि भेट भयो है। जस ब्रदरलाई पनि सेयर गरिहालौँ न, मैले 2 महिनाको पब्लिक भ्लग च्यालेन्ज चाहिँ कम्प्लिट गरेँ क्या।
अँ ल ल thank you.
Thank you so much ब्रदरहरू, जस ब्रदरहरूकै सपोर्टले फेरि बढी बोल्न थालेँ क्या।
ल
अब के
ल ल ठिक ठिक छ, ठिक छ।
ठिक छ।
दुई शब्द बोल्ने हो कि ब्रो? के दुई शब्द बोल्छौ कि?
म त के बोल्नु ल यस्तै।
यो त जीवनभरिको लागि हाम्रो कुरा हुनेछ कि, यो भन्न खोजेको यो जीवनभरि हामी पछि पनि फ्युचरमा गएर हामीले कुरा हेर्न सक्छौँ क्या ब्रो।
होइन होइन
र हामी चाहिँ जो एउटा मेमोरी बन्यो क्या, इमोर्टल।
ठिक छ, कन्टिन्यू गरिराख न, त्यति हो, कन्टिन्यू गरिराख्नु पऱ्यो।
अरू केही दुई शब्द बोल्ने हो कि
त्यही बिचमा चाहिँ ग्याप राख्नु परेन, के अरे ग्याप राख्नु भएन, कन्टिन्यू चाहिँ गरिराख्नु पऱ्यो सबैजना।
कन्टिन्यू गरेर राख्नु पऱ्यो? ल ओके अजय ब्रो, ल हुन्छ। अब बिहाइन्ड the scene कुराकानी गरौँ होइन, यो त भ्लगमा भइहाल्यो होइन।
भइहाल्छ नि बिस्तारै।
सो बाँकी कुरा म अहिले पछि गर्छु होला, अहिले ब्रोहरूसँग कुराकानी गरेँ। जस यस्तै छ मेमोरी बनाएको केटाहरूसँग चाहिँ। सो मेरो साथीहरू, मेरो मित्रहरू, मेरो के भन्ने क्या, सो मेरो च्यालेन्ज चाहिँ 60 डेज सकिसक्यो आज। अब आज ठ्याक्कै अब सकिने बेला भोलि भइसक्यो टाइम, भोलिदेखि नयाँ डे सुरु हुन्छ अबको 2 घन्टापछि होइन। त्यही हो, आजको च्यालेन्ज पनि सक्यो, विमल बरुसँग पनि टाइम स्पेन्ड गरेँ, अनि पब्लिक भ्लगिङ च्यालेन्ज पनि आजको अन्तिम डे 60 डेज पनि कम्प्लिट गरेँ। त्यही हो, आजको दिन सक्यो, 60 डेज च्यालेन्ज पनि सक्यो। अब नेक्स्ट के गर्ने स्टिल सोचिरहेको छु कि अब के चाहिँ गर्दा बेटर हुन्छ भनेर है। अनि मेन कुरा गर्ने चाहिँ के अब आइडियाजहरू टन्नै छ, थिङ्किङहरू टन्नै छ, तिनीहरूलाई नै एक्जिक्युट गर्छु, हतार छैन, आरामले गर्छु, तर कन्सिस्टेन्सी दिन्छु है। मेन कुरो अब जे जे छ आइडिया थिङ्किङहरू यिनीहरूलाई नै अगाडि बढाउँछु भन्ने प्लानिङ गरिरहेको छु। र त्यही हो, अब आजदेखि चाहिँ मेरो यो 60 डेजको च्यालेन्ज थियो जुन पब्लिकमा चाहिँ भ्लगिङ गर्ने, त्यो पनि सकिसकेको छ। र अब भोलिदेखि के गर्छु के गर्दिनँ ठेगान छैन, अब भोलि नै सोध्छु यसको बारेमा के गर्ने भनेर होइन। अहिलेको लागि त अब जस्ट भ्लग अब सकाइदिन्छु होइन। जस आजको दिन बेस्ट भयो, विमल ब्रोसँग पनि टाइम स्पेन्ड गरेँ र पब्लिक भ्लगिङ च्यालेन्ज पनि कम्प्लिट गरि नै हालेँ। आज त झन् बबाल तरिकाले भ्लग गरेँ, आज यसो उतातिर पार्कमा पनि भ्लग गरेँ र पार्कमा पनि मजाले भ्लगिङ गरेँ, मान्छेहरू हेरिरहेको थिएँ धेरै नै होइन। अनि डिफ्रेन्ट वेमा भ्लग गरेँ, जस मजा आयो आज पनि। र त्यही हो, thank you so much everyone. मेरो यो पब्लिक भ्लगिङ च्यालेन्जमा सबैजनाले साथ दिनुभयो, thank you so much. र नेक्स्ट च्यालेन्जहरूमा पनि, नेक्स्ट कन्टेन्टहरूमा पनि यसै गरी साथ दिनुहोला र ग्रो गर्न हेल्प गर्नुहोला। तपाईँहरूले जति मलाई हेल्प गर्नुभयो ग्रो गर्न, त्यति नै म राम्रो राम्रो कन्टेन्टहरू पनि ल्याउँछु, मलाई सपोर्ट हुनेछ। ल न म के बोलिरहेको छु, इफ मन पऱ्यो भने सपोर्ट गर्नु न। त्यही हो, thank you so much everyone. मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। अलि उज्यालोमा भिडियो बनाउँछु है त। भर्खर चाहिँ भिडियो रेकर्ड भएको छैन रहेछ क्या, लाइक अघिदेखि म बोले बोलेको थिएँ पागल जस्तो होइन, तर भिडियो चाहिँ रेकर्ड भएको छैन रहेछ होइन। सो त्यही हो, अघिदेखि चाहिँ म ऱ्यान्डम कुराहरू बोलिरहेको थिएँ होइन, अनि यो बत्ती गएपछि फेरि बनाउँछु, बत्ती आएपछि साइडमा फेरि आएपछि म बनाउँछु भनेको थिएँ नि। सो त्यही हो, अब च्यालेन्ज कम्प्लिट भइसकेको छ, मजा आयो। 60 डेज च्यालेन्ज कम्प्लिट पनि भइसकेको छ होइन। हुन त यो सानो कुरो पनि होइन, ठुलो कुरो पनि होइन, तर यो ठुलै कुरो हो क्या। लाइक अब यो च्यालेन्जबाट धेरै कुरा सिकेँ, धेरै कुरा अनुभव गरेँ, धेरै आइडियाजहरू आयो होइन। अब चाहिँ म पब्लिकमा चाहिँ मजाले भ्लग गर्न सक्छु होइन, कन्फिडेन्सका साथ मजाले भ्लग गर्न सक्छु। यसै गरी मजाले भनौँ न पब्लिकमा चाहिँ अब खासै मलाई डर लाग्दैन र लाज लाग्दैन। म जस कम्फर्ट जोनभन्दा बाहिर चाहिँ आएँ, अब मजाले पब्लिकमा चाहिँ म फुल्ली कन्फिडेन्स साथ भ्लग चाहिँ गर्न सक्छु। र त्यही नै हो मेन कुरा चाहिँ। अब जस यो च्यालेन्जबाट धेरै कुरा सिक्यो र अब आउने दिनमा चाहिँ म फेरि नयाँ नयाँ भ्लग बनाउँछु होइन, नयाँ नयाँ कन्टेन्टहरू ल्याउँछु होला होइन, के के गर्छु ठेगान छैन। अब यो इयर चाहिँ सिरियस लिने भनेर नै सोचिरहेको छु। यो वर्ष चाहिँ जस यो कन्टेन्टलाई अगाडि बढाएर र मेन कुरा चाहिँ यो कन्टेन्टलाई चाहिँ कसरी चाहिँ टाइम दिएर होइन, कन्सिस्टेन्सी र डिसिप्लिनको साथ त्यही फोकस गर्ने भनेर सोचिरहेको छु। Let's see अब के हुन्छ। अब आइडियाज र प्लानिङहरू टन्नै छ, तर यसलाई चाहिँ मेन कसरी चाहिँ एक्जिक्युट गर्ने कि। अब त्यो आइडियाज चाहिँ अस्ति लाइक मैले एक महिना अगाडिदेखि नै आइडियाजहरू छ भनेर चाहिँ भनिरहेको छु, तर त्यसलाई चाहिँ कसरी एक्जिक्युट गर्ने क्या, एक्जिक्युट गर्न लागेको छु होइन। एक्जिक्युट भन्नाले त्यसलाई चाहिँ आइडियाजलाई चाहिँ वर्कमा ल्याउन लागेको छु क्या। मेन प्लानिङ त्यही छ होइन। अब खोइ के के गर्छु थाहा छैन होइन, तर जस मजा आउँछ मलाई यति चाहिँ थाहा छ है। र मेन कुरा भनेको चाहिँ मजै आउनुपर्छ होइन, मजा आएन भने त केही काम गर्नुको मजै छैन होइन। लाइक यो पनि अहिले जुन म अहिले बोलिरहेको छु भ्लगमा होइन, यो चाहिँ मेरो लागि इफोर्टलेस हो क्या, लाइक इफोर्टलेस नै छ क्या। जुन कुरा मलाई इफोर्ट लागेको छैन होइन, म मजा लिइरहेको छु अहिले पनि होइन, मजाले बनाइरहेको छु र बोलिरहेको छु। त्यही नै हो कुराकानी है। अब मेन कुरा भनेको चाहिँ मलाई अब अझै डिफ्रेन्ट तरिकाको च्यालेन्जहरू लिनु छ होइन, डिफ्रेन्ट तरिकाको कन्टेन्टहरू बनाउनु छ र डिफ्रेन्ट तरिकाले भिडियोजहरू बनाउनु छ। मजा आउँछ, यो चाहिँ मलाई स्योर थाहा छ है, मजा चाहिँ बवाल आउँछ। र खोइ अब के के हुन्छ आउने दिनमा तपाईँले देख्नु नै हुनेछ होइन। अब त त्यो पब्लिकमा चाहिँ मजाले च्यालेन्ज गर्ने त म भइ नै हालेँ होइन। अब त खासै मलाई लाज अप्ठ्यारो डर त लाग्दै लाग्दैन। अब मजाले यतिकै चिलमा भ्लग चाहिँ म गर्न सक्छु, एक्लैमा पनि गर्न सक्छु, हजारौँ पब्लिक भए पनि मजाले गर्न सक्छु होइन, खासै मतलब छैन। यही त हो मजा, जस यही त हो नि मजा होइन। जस फिलका साथ पब्लिकमा यसरी चाहिँ भ्लग गर्न सक्छु होइन। भोलिदेखि अझै डिफ्रेन्ट च्यालेन्जहरू लिन्छु होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको कुराहरू ट्राई गर्छु होला होइन, वा गर्दिनँ, गर्छु यार। सो म नेक्स्ट मन्थ सायद यही महिनादेखि नै यो अब आज असार भयो वा भोलिदेखि नै होइन डिफ्रेन्ट तरिकाको च्यालेन्ज गर्छु होला होइन, वा के के गर्छु तपाईँले भोलि देख्नुहुनेछ। अब अहिले त म केही पनि सोच्दिनँ, भोलिदेखि चाहिँ म डिफ्रेन्ट तरिकाको अरू अरू कुराहरू पनि गर्छु भनेर सोचिरहेको छु होइन। सो त्यो कुराहरू तपाईँले भोलि नै थाहा पाउनुहुनेछ के के गर्छु भनेर होइन। मेन कुरा मजा आउँछ, स्योर आउँछ होइन, जे जे गर्छु स्योर मजा आउँछ। र हेरौँ के के हुन्छ है, तपाईँले सब कुरा देख्नुहुनेछ होइन। सो यति नै है। अब चाहिँ अब कति बोल्नु क्या, अब जति बोल्यो नि कुरा त्यही हो होइन। जस यो भ्लगिङ गर्न छुट्टै मजा आयो। यो मेरो 60 डेज च्यालेन्ज सकिहाल्यो। Thank you so much मेरो च्यालेन्जलाई सपोर्ट गर्नुभएकोमा। अब नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ आइडियाजको साथ के के बनाउँछु म सबै सेयर गर्ने नै छु। र मेन कुरा भनेको चाहिँ मजा आउनु पऱ्यो, त्यही हो होइन। र thank you so much everyone, मेरो भ्लगलाई सपोर्ट गर्नुभएकोमा, मेरो च्यालेन्जलाई सपोर्ट गर्नुभएकोमा, मेरो कन्टेन्टलाई सपोर्ट भएकोमा। अब सबैजना आफ्नो केयर गर्दै गर्नुहोला। र फेरि पनि नयाँ च्यालेन्जवाला भिडियो, नयाँ कन्टेन्टवाला भिडियोमा चाहिँ भेट्ने नै छु होइन। अब के बोल्ने क्या, शब्द छैन। 60 डेज च्यालेन्ज कम्प्लिट भयो, 60 days challenge public vlogging challenge complete भयो होइन। अब त मेन भनेको चाहिँ अब खोइ के भन्ने कि सेयर गर्नको लागि शब्द छैन होइन। म आफ्नो लोकेसन नपुगुन्जेल चाहिँ म केही शब्दहरू बोलिरहेको छु होइन। बोर अब हुन्छ होला कतिलाई होइन, सायद यो भिडियो कसले चाहिँ कहाँसम्म हेर्नुहुन्छ क्या, लाइक को कोले हेर्दै हुनुहुन्छ वा स्किप गरेर हेर्दै हुनुहुन्छ। I hope अब भनौँ न जसले अब यो यहाँसम्म चाहिँ अब हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यो मान्छे चाहिँ म चाहिँ फ्री टाइम छ भन्ने बुझिन्छ है। किनभने चाहिँ एकदम लामो कन्टेन्ट, लामो सायद 15-20 मिनटसम्मै हुन्छ होला भिडियो चाहिँ होइन। सो त्यही नै हो। अब मेन भनेको चाहिँ अब म के सेयर गर्न लागेको थिएँ होइन, जस आज चाहिँ यो मेरो यो कम्प्लिट भइसकेको छ यो मेरो च्यालेन्जवाला भिडियो चाहिँ। र मेन कुरा चाहिँ अब नेक्स्ट तरिकाको नेक्स्ट कन्सेप्टवाला च्यालेन्जहरू चाहिँ लिन्छु होला, नेक्स्ट आइडियाजवाला नेक्स्ट छुट्टै तरिकाको च्यालेन्ज लिन्छु सोचिरहेको छु। मजा आउँछ है यो चाहिँ। अब चाहिँ यसरी नै पब्लिकमा चाहिँ म क्रेजी भएर भ्लग गर्छु होला होइन, लाइक रियल दिपेशभित्रको रियल मान्छे निकालेर होइन भ्लग गर्छु होला होइन, मजा आउँछ। जे होस् हेरौँ के के हुन्छ, जे जे गर्छु सबै कुरा देखिने नै छ होइन, देखाउने नै छु होइन, नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ भिडियोजहरू देखाउने नै छु होइन। सो अब लोकेसन चाहिँ पुग्न लागिसक्यो मेरो है। अब चाहिँ भिडियोज बन्द गर्छु होला। Thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। फेरि छिटै भेट्नेछौँ नयाँ भिडियोजमा, नयाँ कन्टेन्टमा, नयाँ च्यालेन्जवाला भिडियोजमा, नयाँ भिडियोजहरूमा। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला र आफ्नो मजाले केयर गर्नुहोला होइन। अब आफूलाई मन परेको कुराहरू चाहिँ मजाले गर्नुहोला। लाइफ एउटा छ होइन, यो लाइफलाई मजाले जिउनु होला होइन, like no with no regret, regret केही पनि नहोस्, मजाले आफ्नो मन लागेको कुराहरू गर्नुहोस् होइन, र फुल्ली इन्जोय गर्नुहोस् के। मेन कुरा चाहिँ जे जे गर्दै हुनुहुन्छ होइन सबै कुरा मजाले इन्जोय गर्नुहोस् के, मजाले है। सो यति भन्दै आजको मेरो च्यालेन्ज पनि सक्यो, भिडियोज पनि सक्यो होइन। र मेन भनेको चाहिँ मेरो च्यालेन्ज सक्यो, कम्प्लिट भयो। र फेरि अब नयाँ नयाँ कन्टेन्टहरूमा भेट्ने नै छौँ। Thank you so much everyone. Scene यस्तो छ अहिलेको, अहिले ठ्याक्कै 11 बज्न लागेको छ रातिको होइन, र म भ्लग बनाइरहेको छु राति 11 बजे, public vlogging challenge. Yes yes. So vlog challenge चाहिँ मेरो कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ के के गर्छु, अब नयाँ नयाँ आइडियाजहरू आइरहेको छ, नयाँ नयाँ कन्टेन्टहरू होइन। यस यस। सो अब चाहिँ धेरै कराएँ है, लाइक क्रेजी जस्तै भयो होइन। अब चाहिँ आफ्नो म लोकेसनतिर लाग्छु र छिटै अब नयाँ भिडियोजहरूमा भेट्ने नै छु होइन। अहिलेको लागि चाहिँ मेरो यो भ्लग च्यालेन्ज चाहिँ अब सकिसकेको छ, एन्ड भइसकेको छ भनेर म अनाउन्स गर्न चाहन्छु। मेरो 60 डेज च्यालेन्ज चाहिँ सकिसकेको छ, यही कुरा म अनाउन्स गर्न गइरहेको छु। आजदेखिको फाइनली सकिसकेको छ र नेक्स्ट नयाँ नयाँ कन्टेन्टमा, नेक्स्ट नयाँ नयाँ भिडियोजमा भेट्ने नै छौँ। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नु होला होइन। छिटै भेट्नेछौँ, त्यस्तो अब भनौँ न अब मजाले अब म आइ नै हाल्छु छिटै होइन, कन्टेन्टहरू ल्याउने नै छु होइन। किनभने अहिले नै एनर्जी छ र अहिले नै टाइम छ, पछितिर म बिजी हुन्छ होला। अहिले मेन टाइम छ, यो टाइमले चाहिँ म कन्टेन्ट बनाउनमा युटिलाइज गर्छु। यस्तै टाइपको कन्टेन्ट, यस्तै टाइपको आफ्नो पब्लिक भ्लगिङ च्यालेन्ज जस्तै अरू अरू भ्लगिङ टाइपकै च्यालेन्ज ल्याउन ट्राई गर्छु होला, डिफ्रेन्ट तरिकाको होइन, जसमा चाहिँ टाइम लाउँछु, मिहिनेत लाउँछु वा के गर्छु वा इफोर्टलेस कन्टेन्ट पनि हुन्छ होला। तर जस मजा आउँछ, जे जे गर्छु सबै कुरा सेयर गर्दै नै छु। यति भन्दै आजको यो मेरो पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ म एन्ड गर्न गइरहेको छु। Thank you so much everyone, सबैजनाले टाइम दिनुभएकोमा thank you so much everyone, support गर्नुभएकोमा thank you, thank you so much everyone, मनबाट सबैलाई thank you so much, thank you so much. के शब्द छैन क्या, अब के भन्ने कि म के बोलिरहेको छु मलाई पनि थाहा छैन होइन। जस I hope आउने दिनमा चाहिँ मजा आउँछ, भेटिनेछ सबैसँग, सबैसँग मिलेर ग्रो गर्नेछौँ होइन। र मेन कुरा चाहिँ सब मजा आउनु पऱ्यो। र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, फ्यामिली पनि सन्चै हुनुहुन्छ। यति भन्दै आजको भिडियो म एन्ड गर्न गइरहेको छु र 60 days public vlogging challenge सकिसकेको छ। Thank you so much everyone.